रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? रबि लामिछाने देशको चौथो पार्टीको नेता, ऊ भागेर विदेश जाने त स्थिति छैन।
हामीसँग बहस संवाद गर्नको लागि डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, प्रधानमन्त्री केपी शर्मा ओली झापामा जानुभयो गृह जिल्लामा र झापा गइसकेपछि उहाँले भ्यू टावर उद्घाटन गर्नुभयो, जुन भ्यू टावरको चाहिँ नक्सा पनि पास नभएको, तर नक्सा पास नभएको भ्यू टावर उद्घाटन गरे पनि प्रधानमन्त्रीज्यूले के भन्दै हुनुहुन्छ भने देश चलाउने भन्ने कुरा सहकारी ठगे जस्तो होइन भन्नुहुन्छ। के भन्नुहुन्छ डाक्टर साहब यो विषयलाई?
त्यो त के सरकारी ठगी गर्न सजिलो छ, देश चलाउन अप्ठ्यारो छ। हेर्नुहोस् त, मैले के अरे लाइसेन्स के अरे नक्सै नपास गरे पनि मैले के अरे उद्घाटन गर्न आउनु परेको छ। धरहरा पुरै भएको थिएन, मैले उद्घाटन गरेको तपाईँलाई थाहा छँदैछ। बाध्यता हो क्या यो, किनभने सत्ता जान जान आँटेपछि हतपत उद्घाटन गर्नुपर्छ भन्ने हो क्या। यसो म
सत्ता जाँदैछ प्रधानमन्त्री केपी शर्मा ओलीको
के हो धरहरामा गर्दाखेरि किन छिटो गरेर उद्घाटन गरेँ त भन्दाखेरि तपाईँलाई थाहा छ एकैपटक कति सय स्वास्थ्य चौकी उद्घाटन गरिदिएको थिएँ, कसलाई थाहा छ? शिलान्यास गरिदिएको थिएँ नि,
हो, देशभरकै कति लगभग पालिका पछि नै स्वास्थ्य चौकी हो।
खै त जग्गा पनि थिएन। केमा गरे त? आकाशमा बनाउने हो त, जग्गै छैन। आकाशमा बनाउने गरी कल्पनामा गर्ने, मनको लड्डु घिउसँग खाने गरी गर्ने भने त्यसरी पनि गर्नुपर्छ मिडियामा आउनको लागि, प्रचार गर्नलाई। म फेरि अब प्रधानमन्त्री भएँ भने यो सबै म बनाउँछु भन्यो भने त भोट आउने भयो नि, वार वार टेक्निक हो। त्यसले गर्दाखेरि अब तपाईँले के देख्नुभयो भनेदेखि हिजो अस्ति धरहरा पनि पुरा नभइकन उद्घाटन गरे, किनभने के हो के हो मेरो मन्त्री प्रधानमन्त्री पद चैट भइसकेपछि त फेरि उद्घाटन गर्न पाइँदैन भनेर हतपत गरेको होलान्।
हजुर।
अहिले पनि त्यो भ्यू टावर पनि नक्सै पास नगरिकन गर्नु त कतै प्रधानमन्त्री पद चैट जान आँटेको हतपत गरेको हो कि जस्तो लाग्यो मलाई, होइन? केही न केही सूचना प्राप्त गरेका छन् त्यो हतार गर्नुमा चाहिँ, कि त उनलाई नै त्यो जानकारी भएन त्यो नक्सा पास भएको छ कि छैन भनेर।
तर उहाँ त विभिन्न चाहिँ भ्यू टावर होस् चाहे हरेक कुराको उद्घाटनमा अहिले गइराख्नु भएको छ। यो झापाको भ्यू टावरको विषयमा धेरै अहिले चर्चा भएको छ। त्यो भ्यू टावर भन्दा पनि अग्लो चाहिँ भ्रष्टाचारका काण्डहरू भए, भ्यू टावर तल भयो। यसरी प्रधानमन्त्रीज्यूले आफ्नो गृह जिल्लामा भ्यू टावरका यत्रो आलोचना भएको छ। हेर्नुहोस् त डाक्टर साहब, भ्यू टावरबाट के गरिबी हेर्ने, जनताहरूको दुःख हेर्ने भनेर त्यत्रो आलोचना हुँदा पनि अझै भ्यू टावर उद्घाटन गर्न प्रधानमन्त्रीज्यूको दौडधुप छ।
हेर्नुहोस्, अमेरिकन टुरिस्ट आयो भने जनता गरिबी हेर्न पनि ती जान्छन्, त्यहाँबाट माथिबाट ए कति यसो दूरबिन लगाएर हेऱ्यो भने त्यहाँ दलित बस्ती, त्यहाँको किसान बस्ती, के बस्ती सबै देखिन्छ नि त्यहाँबाट त, होइन? अनि त्यो के अरे नेपालमा आउने टुरिस्टहरू त खालि हिमाल मात्रै हेर्न आउँदैन नि, गरिबी पनि हेर्न आउँछन् के। त्यहाँको चाडपर्व रीतिरिवाज पनि हेर्न, संस्कृति परम्परा रीतिरिवाज फरक फरक छ नि त, कति कति जाति परम्परा छ नि त। अब त्यो हेर्न गयो भने किन तपाईँले अब अर्को कुरा भन्नुभयो, चाङ छ भ्रष्टाचारको भन्नुभयो, केपी ओलीले मात्रै भ्रष्टाचार गरेका छन् यो देशमा? जसले त्यो चाङ छ भनेर देखाइरहेछ नि त्यसले पनि भ्रष्टाचार गरेछ, जसले त्यो चाङ छ भनेर देखाउँछ नि त्यसले पनि भ्रष्टाचार गरेछ। हेर्नुहोस्, त्यसको टिभीमा कम भ्रष्टाचार भयो होला, त्यही टिभीमा गर्ने मान्छे होइन नि त। रबि लामिछाने पनि त्यो टिभीबाट आएको होइन मान्छे, कुन टिभीमा काम गर्थे अरे, कता कता काम गर्थे, आखिरमा टिभीमा काम गर्दा सहकारीको न्युज किन बजाएन त्यो टिभीले कहिले पनि? रविले त ल बजाएनन्, सिङ्गो टिभीले बजाएन, किन बजाएन त सहकारीको विरुद्धमा? वाइ किन खोजेन?
तर भ्रष्टाचारको टावर चाहिँ अग्लो भयो भन्छन् नि, त्यो टेलिभिजनको कुरा खैर भ्रष्टाचार गरेको होला, तर नेपाल स्काउट जग्गा काण्ड, 11 पनि जग्गा काण्ड, ललिता निवास काण्ड, बाल मन्दिर जग्गा, भुटानी शरणार्थी, महाकाली सन्धि, सांसद अपहरण, टिकापुर जग्गा, पानी ट्याङ्की, अरुण नदी, 70 करोड, वाइट बडी, टेरामक्स, गिरिबन्धु, ओम्नी, यति यी भ्रष्टाचार काण्ड हेर्नुहोस् त, यो त त्यो टावरभन्दा पनि अर्को भयो डाक्टर साहब।
तपाईँलाई थाहा छ, यसमध्ये आधामा चाहिँ एमालेलाई पनि भन्न मिल्छ, आधा त एमाले छैन नि त, त्यो त हटाउनुहोस् न पहिले। तपाईँ त तुलना गरिदिनुहोस् कोसँग? प्रचण्डले गरेको पनि उसैलाई नाउँ लाउने, देउवाले गरेको पनि उसैलाई नाउँ लाउने, कि सबैको ठेक्का ऊ के महादेव हुन्न यहाँनिर सबैको जिम्मा लिनुपर्छ भनेर उसले गरेको भाग लाउनुहोस् न। तपाईँ गिरिबन्धुको कुरा गर्नुभयो भने गिरिबन्धु भन्ने बित्तिकै ओम्नी यति भन्ने बित्तिकै के अरे केपी बाको नाउँ आउँछ। तर तपाईँले क्यान्टोनमेन्टको पैसा घोटाला भन्दा केपीको नाउँ आउँछ? आउँदैन, उहाँको अनुहारै आउँदैन। प्रचण्डको कृष्णबहादुर के अरे महराको अनुहार आउँछ है। त्यो घोटाला गरुन्जेल चाहिँ मिलेभगत गरेर खाने, डाक्टर बाबुराम भट्टराईको नाउँ आउँछ, पछि चाहिँ भाग नपाएपछि फेरि विरोध गरे, बोले, फेरि बोलेपछि फेरि सच्याए। त्यस्ता पिलन्दारे मान्छे कहिलेकाहीँ के भन्छ भने नि, यस्ता पिलन्दरेको कुरा नगर्नुहोस् भन्छन् क्या। के त्यो बाबुराम भट्ट एकपल्ट होइन भन्नुहोस् त, आफू हुन्जेल क्यान्टोनमेन्टको त्यो भएको कुरामा चुप लाएर बसे, आफू नयाँ शक्तिमा गइसकेपछि क्यान्टोनमेन्टमा यति पैसा खाएकोले मैले छोडेको पार्टी भने, फेरि उसैले प्रधानमन्त्री बनाइदिनु भएपछि कहाँ त हो र भने त घुमाएर भन्ने। अब तपाईँले बताइदिन्छु, यस्तो छ क्या यो देश कस्तो छ तपाईँले हेर्नु, उसलाई के भन्छन् गगन थापाले हेर्नुहोस् है, तपाईँलाई भन्नु गगन थापाको आजकल खुब आइरहेछ, बाख्राको कुरा हाम्रो यस्तो होइन भनेर आइरहेछ।
हजुर हो हो।
उनले आफ्नो नाउँबाट खाएनन्, जसरी तपाईँले रविले सिधै खाएको होइन, यसरी घुमाएर खाएको भनेर कसले भनेको? मैले भनेको, गगनले भने होइन हो। त्यो बाख्रामा पनि गगनले सिधै खाएको होइन, अर्काको नाउँबाट निकालेर घुमाएर खाएको भन्न पाइयो कि पाइएन त भन्ने त। अब त्यो त जसको उसले जसलाई अर्काले ठ्याक्कै त आउँछ क्या, उसले कसरी खाएको सिधै खानु हुँदैन नि नेताले त। बिचरा प्रचण्डले सिधै खाएकै होइनन्। म त के भन्छु, क्यान्टोनमेन्टको घोटालामा कसैले प्रचण्डलाई हेग लान्छु भने नि म लान दिन्न, हुँदैन। उसले साइनिङ गरेको छैन कहीँ पनि, त्यत्तिकै प्रचण्डको नाउँ लगाइदिएर हुन्छ? पार्टीको अध्यक्ष हुने बित्तिकै सबैको जिम्मा ल्याए हुन्छ उसले, बादलको जिम्मा लिन सके गयो त भन्नुहोस् त। त्यही भएर तपाईँले के हुन्छ भने केपी बालाई सबै आरोपमा एउटा अर्थमन्त्रीको छोरा त्यो के अरे विष्णु पौडेलको छोराले त्यो तपाईँले हेर्नुभयो भने त्यो ललिता निवास प्रकरणको कुरा त्यो न छ एमालेको भनेको, अरू कसको छ? अनि उसलाई नाउँ लगाइदिने। अब अहिले उसले चन्दा दियो भनेर भाटपटिनले अनि त्योसँग लिङ्क लगाइदिने, त्यस्तो हुन्छ? हुँदैन नि त। त्यसो भए तपाईँले
डाक्टर साहब, नेपालमा भ्रष्टाचार त व्याप्त छन्। हिजो मात्रै भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस पनि मनाइयो।
ल भन्नुहोस्, विश्वमा कुन देशमा भ्रष्टाचार छैन? ल भन्नुहोस् त, कुन देशमा छैन र कुन मान्छेले भ्रष्टाचार गरेको छैन? म पनि एउटा भ्रष्टाचार गर्ने व्यक्ति हुँ, मबाट सुरु गर्छु पहिले, आफूबाट गर्नु पर्यो, किन आफ्नो पनि गल्ती कमजोरी हुन्छ।
होइन, नेतृत्व त्यस्तो भएर जनताहरू त नेतृत्व ठिक नहुँदाखेरिमा जनताहरू नि भ्रष्ट हुन्छन् नि डाक्टर साहब।
होइन, तपाईँ जनता भ्रष्टै त नेतृत्व ठिक भएन, नेतृत्व ठिक बनाउने काम त त्यो जनताले भोट हाल्ने होइन। फेरि मलाई शासन गर्न आइज भनेर पठाउने भोट हाल्ने जनता हो कि होइन?
कामै हुँदैन, सरकारी कार्यालयमा गए तल टेबल मुनिबाट पैसा नदिएसम्म काम हुँदैन, जनता के गर्ने?
हो, अब त्यो त तपाईँले टेबल मुनि मात्रै होइन, टेबल माथिबाट दिनुपर्छ। अलि अरब अरब पैसा दिनु पऱ्यो भने नेपालमा लिँदैनन्, सिङ्गापुरमा लिन्छन् भनेर न्युज आएको होइन, पैसा लिन्छ त। अब दिने ठाउँमा तपाईँले के गर्नुहुन्छ भनेदेखि तपाईँले दिन्छन् त लिन्छन्, नदिने भन्नु पऱ्यो नि त आफूले। घुस खुवाउने को त? पैसा पहिले कसको गोजीमा हुन्छ? दिने मान्छे गोजीमा हुँदैन। अनि त्यसले किन दिन्छ? झ्याममा गालामा चड्का लाउने नि माग्नलाई, अनि मुद्दा गएर जेल जानु, आन्दोलन त्यो पनि हो नि त। तपाईँले थाहा छ, एउटा कुरो बताइदिन्छु, विवेक पण्डित भन्ने मान्छे महाराष्ट्रको सांसद थिए, उनले हामीलाई पढाउन आएको थियो। हेर्नुहोस् यहाँनिर आन्दोलन कसरी गर्ने भनेर सिकाउन आएको थिए। एक आन्दोलन गर्ने 101 टिप्सहरू दिएको थिए। एउटा ब्याङ्कले के गर्यो भनेदेखि त्यो हुन्छ नि रिक्सा ठेला हाँक्ने मजदुरहरूले अनि सहकारी खोलेर एउटा ट्रक किन्नुपर्ने भयो, त्यसको लागि ब्याङ्कबाट त्यो लोन लिनलाई त्यो सरकारले फ्रीमा दिने, तर ब्याङ्कसँग मिलाउनु पर्ने भयो। ब्याङ्क भन्छ ए गरिब गुरुबाको पछि लगाएर के हुन्छ, हाम्रो यहाँ सुटबुट लगाउने मान्छे आउँछन् ब्याङ्कमा, उनीहरूको कुरै नसुन्ने, आज भनेन सुनेन, भोलि भनेन सुनेन। उसको बेला के गरिदियो भने टेक्निक लगायो। हेर्नुहोस् विवेक पण्डितले के गर्नु, जाओ तिमीहरू पहिले 1-1 हजार रुपियाँ सबैले जम्मा गरेर लगेर ब्याङ्क खाता खोल्न पाइयो नि त, सबलाई 1-1 हजार दिएर पठायो 50 जनालाई। अनि 50 जना गए, आज भोलि पनि 50 जना जम्मा गर्न गए, भोलिपल्ट अरू त्यो जसले आज जम्मा गर्ने 50, त्योबाट 500 निकाल्न भोलिपल्ट तिनीहरू सबै गए लाइन लगाएर बसे। अब 100को लाइन भएपछि के भयो त भन्दाखेरि त्यो जो आउने त्यो भिआइपी मान्छेहरू त पछाडि बस्नु पऱ्यो, लाइनमा आउनु पऱ्यो। अनि यो किन यो भयो, सधैँ 2-3 दिनसम्म गरेपछि छक्क पऱ्यो म्यानेजर के भइरहेछ भने अब अरू चाहिँ भिआइपी मान्छेहरू चाहिँ यो ब्याङ्कमा चाहिँ यस्तै खालको मान्छे आउँदैछ, उनीहरू साइड लाग्न थाले, ब्याङ्क त धाराशाही हुने भयो अब। अनि हतपत के हो यो पत्ता लगायो भन्दा त विवेक पण्डितले यो आन्दोलन गर्न पठाएको रहेछ भनेपछि विवेक पण्डित हतपत बोलाएर हजुर हामी त्यो बरु ऋण सिन दिन्छौँ, यस्तो काम चाहिँ नगराइदिनुहोस् न भनेर गरे।
हजुर
टेक्निक हो नि त, हेर्नुहोस् त है, भन्नु न तपाईँलाई भनेको। त्यस्तै गरेर हामीले के गर्नु पर्यो भने जनताले त्यस्तो आन्दोलन गर्नु पर्यो। जनताले अहिले यो 72 सालको संविधानले हामीलाई न खान दियो, न लाउन दियो, न केही दियो, लेखेको मात्रै संविधानमा, व्यवहारमा छैन भनिसकेपछि यो संविधानमा रेट्रोफिटिङ गर्नु परेन, संविधान संशोधन गर्न भनेरै यो 7 बुँदे सम्झौता छ नि पार्टी दुइटाको, एमाले र काङ्ग्रेसको।
हजुर।
अनि खोइ त त्यसमा बहस छ त। आज एमाले माओवादीको खबरदारी सभा छ चितवनमा, त्यो खबरदारी सभाले के संविधानमा यो यो संशोधन गर्नुपर्छ भन्ने कुरा उठाउँछ त? प्रचण्डजी उठाउनुहोस् कुरा, ल्याउनुहोस् कुरा। तपाईँ कार्यकारी राष्ट्रपतिको लागि भनेर भन्नुहुन्छ भनेदेखि यो संविधान मानेर किन हिँड्नुहुन्छ?
32जना राजीनामा दिएर निक्लिनु सडकमा आउनुहोस्। पहिले पहिले माओवादी पनि पहिले के थियो, संसदबाट राजीनामा दिएर गएर अनि माओवादी गठन गरेर गएको होइन। अहिले 32वटा सिटको लोभ नगर्नुहोस् न, 32वटा सिटबाट राजीनामा दिएर जानुहोस् र कार्यकारी राष्ट्रपतिलाई भने देशभरि आन्दोलन गर्नुहोस्, तपाईँलाई हाम्रो साथ हुन्छ। तर यतातिर पायो भने प्रधानमन्त्री भारतले बनाइदियो भने कुदेर पनि गइहाल्ने, यतातिर खबरदारी सभा पनि गर्ने, यस्ता नौटङ्की गरेर त काम लाग्दैन। त्यसैले भ्रष्टाचार तपाईँले हेर्नुभयो भने जहिले पनि हाम्रो के हुन्छ भने भ्रष्टाचार गर्नेहरू है, भ्रष्टाचार गर्नेहरू जहिले पनि दाउ खोजिरहेको हुन्छन्। हेर्नुहोस्, नेपालको राजनीतिमा भ्रष्टाचार गर्नलाई उर्वर भूमि नेपाल हो, तस्कर गर्नेहरूको लागि उर्वर भूमि हो, हत्या हिंसा गर्नेहरू, डनहरू, तस्करे हत्याराहरू त्यो लुकेर बस्ने ठाउँ पनि उर्वर भूमि नेपाल हो।
हजुर।
नागरिकता 1 लाख तिरेपछि पाइन्छ भनेर त मान्छेले पहिले भन्थे, मैले भनेको होइन, अहिलेको प्रधानमन्त्रीले भन्नुभएको छ बोर्डरमा चक्लेट बाँडे जस्तो नागरिकता बाँडेको थियो भने एकपल्ट भाषण गर्नुभएको थियो, त मलाई यादै भएको छ। हेर्नुहोस् त्यहाँनिर। त्यसो भएपछि के छ भनेदेखि सबै कुरा थाहा रहेछ त केही बेलाई, चक्लेट बाँडे जस्तो बाँड्छन् भनेर रोक्न के गर्नुभयो त खै? भाइ
अब उहाँ त यो हिजो अस्ति मात्रै झापामा उद्घाटन गरेको भ्युटारमा आलोचित हुनुभएको छ। भ्युटारको अहिले धेरै चर्चा छ डाक्टर साहब, तपाईँले अगाडि भन्नुभयो नक्सा पनि पास नभएको भ्युटार भन्ने कुरा आइरहेको छ। अब के होला त यसमा, के होला? सत्ता पक्षको नेता प्रधानमन्त्रीज्यूले गएर उद्घाटन गरेको भ्युटार नक्सा पास नभए भने केही होला?
नेपालको सुन्नुहोस्, नक्साको कानुनमा के छ, नक्सा पास नभएको भए जरिवाना तिरेर नक्सा पास गर्न सकिन्छ, जरिवाना तिरेर नक्सा पास गर्न सकिन्छ।
कसले अनुसन्धान गर्ने?
अब जरिवाना तिर्नुपर्छ, पास गर्नुपर्छ। अब सरकारी कार्यालयहरूले बनाएको कुरा, नगरपालिका आफैले बनाएको कुरा, जो अगुवा त्यही बाटो भन्ने कुरा हुन्छ। फेरि त्यो त नगरपालिकासँग स्वीकृति नलिँदा बनाउँदैन होइन। तपाईँले हेर्नुभयो भने त्यो कुन बजेटबाट बनाइएको भनेर हेर्नुहोस् तपाईँले त्यहाँबाट। अनि त्यो मभन्दा माथिको सरकार हो भने डराउँछ नि त, डिएसपी साहब एसपी साहबसँग डराएको जस्तो हो होइन भनौँ न तपाईँले हेर्दाखेरि। त्यसैले गर्दा के देखिन्छ भनेदेखि नक्सा पास गर्ने सिस्टम कानुन जनतालाई मात्रै लाग्छ भन्ने घमण्ड गर्ने मान्छेले त्यो पास नगरे हो नक्सा। ठेकदारले त कम्तीमा बुझ्नु पर्थ्यो नि त, ठेक्कापट्टा लिने मान्छेले नक्सा चाहियो भन्नु पर्दैन। के आधारमा गरेको थियो? नक्सा पास गर्नलाई फाइल गरेको छ, तर त्यत्रो नक्सा यति तले चाहिँ घरसम्म बनाउनु पाउने भन्ने केही नियमहरू त्यहाँ थियो होला, त्यो नियम संशोधन गर्न बाँकी रहेकोले पेन्डिङको पेन्डिङमा बनाउँदै जानुहोस् न के हुन्छ र भन्ने भएर बनाए। त्यस्तो हुनसक्छ नि त कतिपय कुराहरू पेन्डिङ भएर। त्यही तपाईँले हेर्नुभयो भने भक्तपुर जाने बाटोमा एउटा त्यो भाटभटेनी अगाडिको नक्सा के हो भनेको भन्दा बढी नक्सा के तल बनाएकोले त्यहाँ रोकिदिरहेछ। त्यसो भए त्यहाँको नक्सा पास गर्ने हो भने भ्यू टावरको भक्तपुरको पनि त्यसरी पास गरिदिनु पर्यो, देशभरि एउटा कानुन बनाउनु पर्यो। अब यो कुराहरूमा के देखिन्छ भने नेपाल लथालिङ्ग छ, सिस्टममा छैन, त्यसैको परिणाम त्यो हो। कसले हेर्ने त्यो? अलिकति पैसो नदिकन फाइल यो कोट्टेबाट तोटेबाट जाँदैन भन्छन् तपाईँले अघि भनिहाल्नु तलबाट माथिबाट।
तर विषय त्यस्तो छ, प्रधानमन्त्रीज्यू त देश बनाउन सहकारी ठगे जस्तो हुँदैन भन्नुभएको छ।
अनि उहाँले भनेको कुरा ठिकै हो, सहकारी ठगी गरे जस्तो देश बनाउनु हो भने सहकारी ठगी गर्छु नि, सहकारी ठगी गर्नलाई उहाँले भनेको ठिक, किनभने उहाँले भनेको म व्यङ्ग्यात्मक रूपमा भन्छु, सहकारी ठगी गर्नलाई सोझा साझा जनतालाई पैसा राख भन्ने, तिमीहरूलाई यति ब्याज दिन्छु भनेर फकाउने गर्ने पैसा ल्याउने गुवाप गुवाप खाने, त्यो ठगी भयो।
देश बनाउने प्रधानमन्त्रीको के विषयमा हो डाक्टर साहब?
सजिलो सोझा साझालाई ठग्नु पाइ मात्रै पर्छ। तर देश चलाउनलाई भारतको, अमेरिकाको, चिनको गुलामी गर्नुपर्छ, युरोपियन युनियनको गुलामी गर्नुपर्छ। अनि त्यो गुलामी गर्न सिक न तिमीहरूले भनेको होला नि त्यो त उहाँले। मैले गुलामी गरेर पो प्रधानमन्त्री पाएको त, त्यो सर्वसाधारण जनतालाई ढाँटेर पैसा जम्मा गरेर खाएको त होइन नि भन्नुभयो। तर त्यही सर्वसाधारण जनताको पसिना ट्याक्सले नै बनेको हो टावर, भ्यू टावर भने बुझ्नुहोस्। तपाईँको तलबाट चाहिँ बनेको होइन होला जस्तो लाग्छ मलाई। के हो तपाईँ भन्नुहोस् त? त्यो पैसा त आखिरमा जनताको ट्याक्स पसिनाबाट दिने हो। जनतालाई त्यो आवश्यक छ कि छैन भने त्यहाँनिर हामी के भन्छौँ, कुनै पनि आवश्यकता बिना दिनु हुँदैन भन्ने क्या, मनमा आयो दिने।
डाक्टर साहब, त्यहाँ आवश्यकता छ होला त? झापामा अहिले 7वटा जति भ्युटार बने भन्ने कुरा आइरहेको छ।
त्यही त मैले सुन्नुहोस् न, तपाईँले कुनै पनि विकास त्यत्रो ठुलो अरब अरबको कुरा गर्दाखेरि त्यहाँ लोकल जनताहरूसँग त्यहाँ फोकस ग्रुप डिस्कसन अथवा छलफल गरियो त, सरकारवालाहरू यहाँ चाहिन्छ भन्ने माग गरेर के अरे रिसर्च गरियो कि केपी बाले सन्किनु भयो अनि ठडियो टावर। किनभने चाहिन्छ भनेर एउटा नेताले भने हुँदैन, चाहिन्छ कि चाहिँदैन ग्रास, त्यो दिगो विकास भन्ने कुरा आउँछ क्या। अहिले अमेरिकाको सहायक विदेश मन्त्री भने दिगो विकासको लागि होइन, नेपाल सरकारलाई सहयोग गर्न तयार छु भन्ने भयो। त्यही दिगो विकासको जुन छ नि हाम्रो मिलेनियम च्यालेन्ज गोल भन्छौँ नि, त्यो गोल पुरा गर्नलाई गरिब देशहरूले सक्दैन भनेर अमेरिकाले फन्ड एमसिसी भनेर फन्ड जम्मा गरिदिएको। अनि तिम्रो गरिबी निवारण गर्न हामी यति चाहिँ अनुदानमा दिन्छु भनेर गरिब गरिब देशलाई दिँदै हिँडेको छ नि त उसले। नेपाल त एमसिसी लिएको त्यही हो। ऊ चाहिँ यहाँ दिगो विकासको लागि काम गर्छु भनेर आउँछ, ऊ चाहिँ उहाँ त्यो दिगो विकास भने दिगो विकास हुनलाई के हुनुपर्छ थाहा छ? जसलाई आवश्यकता छ उसले सँगै खटेर उसको चाहना अनुसारको भयो भने बल्ल त्यो दिगो विकास हुन्छ। तर यहाँ चाहना साहना छ कि छैन थाहा छैन, खोजेको छैन, त्यो दिगो विकास भएन। ठुलो घर बनाउनु बित्तिकै दिगो हुन्छ भन्ने छ र छैन नि। दिगो विकासको परिभाषाभित्र त्यो भवन परेन, त्यो भ्यू टावर परेन, त्यो चाहिँ एमाले सङ्गठनको सोचभित्र मात्रै पर्यो, भ्यू टावर चाहिन्छ भनेर।
हजुर हजुर
अब त्यसो भएपछि अब केपी बा बुढेसकाल छ, वृद्ध हुनुहुन्छ, हुन त म 2 बजीसम्म पढ्छु, यो युवा त म हो भन्नुहुन्छ उहाँले होइन। त्यो भएपछि केपी बालाई त्यति कुरा छिटो काटेर नभनौँ, किनभने 14 वर्ष जेल बसेका छन् हेर्नुहोस्, होइन भन्नुहोस् त, 14 वर्ष जेल बसेका छन्, जेलमा बसेर शास्त्र पढेका छन् हेर्नुहोस्।
हजुर
तर त्यो शास्त्र पढ्दा मैले के भन्छु, व्यङ्ग्य गरेर भन्छु क्या, मैले अघि पनि कुरा गरेको तपाईँलाई थाहा होला, के 14 वर्ष जेल बस्छन् केपी बा, त्यहाँ गएर अक्सफोर्ड डिक्सनरी फर्र पढेर रटेर कण्ठ भए, अहिले अङ्ग्रेजी राम्रो भएको छ, तपाईँले हेर्नु इज्जत बचाएका छन्, कम्तीमा एसएलसी पास मात्रै भएर पनि त्यो त गरेका छन् भन्ने त भयो नि। तर शास्त्र त्यति पढिसकेपछि नारदको भूमिका त उहाँले हेर्नुभयो होला, कति पढ्नु होला, कति पढ, नारदलाई कहिले जेल हालेछन्?
हजुर
हालेको छैनन् नि। नारदले के गर्यो भन्दाखेरि कसैको कुरा सुनेर ल्याएर यतातिर सुनाउने। हाम्रो दुर्गा प्रसादले पनि त्यही गरेको, कसैले दिएको रिपोर्ट ल है मलाई यस्तो दियो भनेर सुनाइदिएको, नारदको भूमिका निर्वाह गरे। तर शास्त्र पढ्ने केपी बालै फेरि थुने क्या, भने त्यो शास्त्र पढेर के काम लाग्यो? शास्त्रलाई तपाईँ धोती लगाइदिनु भयो। म केपी बालाई अनुरोध गर्छु छिटै त्यो शास्त्र फेरि पल्टाएर हेर्नुहोस्।
हजुर
नारदले अर्काको कुरा ल्याएर, अरूले भनेको कुरा ल्याएर कसैलाई सुनाउँथे, फेरि फल्नालाई सुनायो भने सबैलाई थाहा हुन्थ्यो, तर कहिले नारदसँग रिस राखेनन्। बरु नयाँ कुरा अरू के छन् ल्याउन भने मागे, हेर्नुहोस् है, नयाँ कुरा के छन् ल्याउन भने मागे। केपी बाले पनि के गर्नु पर्यो भनेदेखि त्यही नारदको भूमिका नै बिचरा मेरो नातिले खेलेछ अथवा दुर्गा प्रसाईले खेलेछ, नारदलाई थुनेको देखिएन, त्यसैले म पनि यिनलाई अब रिहा गर्छु भनेर आज भोलि नै रिहा गरिदिनुहोस्।
हजुर।
सक्नुहुन्छ भने आजै, नभए भने भोलि, अब म्याद नथप्नुहोस्।
तर उहाँलाई त त्यस्तो अवस्था देखिएको छैन। दुर्गा प्रसाईलाई त बयानमा दुर्गा प्रसाईले त्यो दुर्गा प्रसाईले चाहिँ भारतीय गुन्डा नायके लरेन्स बिश्नोईसँग चाहिँ 5 लाख रुपियाँ त्यो नाममा चाहिँ लिएको भन्ने विषय बयानमा भने भन्ने कुरा आइरहेको छ।
त्यो त गफ भन्ने कुरा त लेख्ने मान्छेले के के रिस उठेको छ, कसो कसको उसले उसको विरुद्धमा लेख्छन् हेर्नुहोस्, बिचरा सिधा छन्, सोझो बोल्छन्, अनि त्यो मान्छेले चाहिँ त्यो रिस फेरेका मात्रै हुन्। तपाईँ थाहा छ जसलाई पक्रेर जसलाई उसले आरोप लाउँदैछ नि त्यो एकजना के फुयाल भन्नेले, मैले तपाईँसँग 3 लाख रुपियाँ मागेको होइन भने फोन गरेको होइन भन्दैछ उसले, हेर्नुहोस् त्यहाँनिर। भने 3 लाख त दुर्गा प्रसाईसँगै मागेको रहेछ अनि त मान्छेले, अरूसँग त कुरा छोड्नुहोस् न।
हजुर।
त्यो मान्छेले पैसा मागेर त्यो पैसा दुर्गा प्रसाई खातामा हालिदिएको कुनै प्रमाण छ? त्यो फुयालले अथवा विष्णुले उसको खातामा पैसा हालिदिएको प्रमाण छ त तपाईँहरूसँग? प्रहरीसँग छैन नि त। त्यसले गर्दा उहाँ निर्दोष हुनुहुन्छ। अलिकति यो विष्णुको केसमा त उहाँलाई आरोप लगाउनु भनेको चाहिँ त्यो डन प्रवृत्ति हो, जसले आरोप लगाउँछ त्यो डन प्रवृत्ति हो, त्यो गलत हो। त्यसैले मलाई लाग्छ केपी बा अलिकति शास्त्रतिर पल्टेर हेर्नुभयो भने, किन शास्त्रलाई धेरै व्याख्या गरेको देख्छु केपी बाले, शास्त्रको कुरा गर्नुहुन्छ भने छिटै अब तपाईँलाई थाहा छ फेरि उनको जुन घाँटीमा क्यान्सर थियो नि, त्यो क्यान्सर अघि तपाईँ स्वागत नेपालले भनेको सुनिहाल्नुभयो, त्यो एक्सर्साइज गरिराख्नुपर्छ, औषधि रेगुलर खानुपर्छ, मर्निङ वाक गर्नुपर्छ, के अरे हिँड्नुपर्छ, यो नगरे पनि घाउ फेरि बढ्छ, बल्झिन्छ भनेर डक्टरले भनेको अनुसारमा प्रिस्क्रिप्सनमै लेखिदिएको छ।
हजुर।
त्यसअनुसार उनले त्यहाँ बसेर त गर्न पाएनन्, अनि उनी भाग्ने पनि होइनन्, उनलाई तारिकमा छोडिदियो भने त अनि उनी घुम्न पाए, औषधि गर्न पाए, सरकारले त्यो आरोप त लिएन। त्यसैले गर्दाखेरि उनको त्यो घाउ बल्झिन थालेको देखिएकोले स्वागत नेपालकै शब्द सापट लिने हो भने त म त जिउ श्रिङ्ग भयो।
हजुर।
हेर्नुहोस् त, पाप धुरीबाट कराउला, उनलाई बाँच्न पाउने अधिकार छ दुर्गा प्रसाईलाई। त्यसैले छिटै आजै भोलि, किनभने त्यो तपाईँलाई थाहा छ त्यो जुन साइबर ब्युरो सम्बन्धी त्यो छ नि मुद्दा छ, त्यो त त्यसो सबै गरिवरी बुझाइछ सरकारी वकिललाई।
तर उहाँमाथि आज मात्रै जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दायर गर्ने भएको छ डाक्टर साहब दुर्गा प्रसाईले,
त्यही त आज दर्ता गरिस कति राम्रो भयो त, आज दर्ता गरिसकेपछि त अब तारिकमा छोडिदिन्छन् भने आजै दुर्गा प्रसाई छोड्नुपर्छ मैले भनेको थिएँ। अब म बोल्दा कहिले काहीँ के हुन्छ, बोलेको पनि पुग्छ जस्तो, त्यसो छुट्नुहुन्छ। किनभने त्यो जुन केसहरू छ नि, ए जा यार सुन्नुहोस् न, तपाईँ मलाई भन्ने सम्भावना होइन क्या, त्यो वकिलको बहस स्वागत नेपालजी आफै वकिल बहस गर्न जानुभयो भने त्यो जुन किसिमले उहाँले व्याख्या गर्नुभएको छ रिपोर्टर्स क्लबमा, त्यो घाउको केस मेरो त जिउ सिरिङ्ग गऱ्यो।
र छुट्ने सम्भावना छैन भन्ने ठाउँबाट बोली हेरिएको छ डाक्टर साहब।
न्यायाधीशको पनि त नेपाली मन त हो, न्यायाधीशको मन सिरिङ्ग गर्दैन, मानवता न्यायाधीश त्यो न्यायिक मन भन्ने एउटा हुन्छ क्या, तपाईँलाई बताइदिन्छु। एउटा रामप्रसाद सिटौला भन्ने त्यो न्याय परिषदमा हुन्थ्यो, सदस्य हुन्थ्यो, उहाँ हाम्रो सिनियर हुन्थ्यो, वरिष्ठ वकिल पनि हो। कृष्ण सिटौलाका त काका नै हुन अरे, तपाईँलाई बताइदिन्छु। रामप्रसाद सिटौला त्यो न्यायाधीशहरू नियुक्त गर्ने ठाउँमा हुनुहुन्थ्यो पहिले यहाँनिर। उहाँसँग म एकपल्ट कुरा गर्न मलाई थाहा थियो नि त्यो, उहाँले के भने ए विजयजी न्यायिक मन भन्ने हुन्छ क्या एउटा, न्यायिक मनले कहिलेकाहीँ के गर्नुपर्छ भने मानवीय भावना राखेर कहिलेकाहीँ निर्णय गर्नुपर्ने हुन्छ, त्यसमा पनि विचार गर्नुहोस्। त्यसैले गर्दाखेरि न्यायाधीशहरू मानवताले ओतप्रोत भएका हुन्छन्। यसपालिको न्यायाधीश पनि तपाईँले यो मलाई लाग्छ स्वागत नेपालको कुरा सुनिसकेपछि र त्यो मान्छेले जुन फोयाललाई पक्रेको त्यसले चाहिँ 3 लाख त मैले उहाँसँग उल्टै मागेकै हो भनेर भन्छ फेरि दुर्गा प्रसाईसँग।
हजुर
त्यो सुनिसकेपछि मैले भने यो सबै के भने अलिक दिन तहलाउन भनेर हजुरबाबुले धेरै गाली गऱ्यो भने यही हुन्छ, देखि दशा देखाउनको मात्रै लगेको हो, अरू केही होइन। शास्त्र बुझ्नुभएको केपी बाले शास्त्रकै अनुसार नारदलाई कहिले पनि दुःख नदिएको जस्तै तपाईँले पनि नारद रूपी
हजुर।
दुर्गा प्रसाईलाई दुःख नदिनु होला भन्ने मेरो प्रधानमन्त्रीलाई अनुरोध छ। अब प्रधानमन्त्रीलाई अनुरोध गरिसकेपछि
तर प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ थाहा छ डाक्टर साहब? उहाँले के भन्नुभएको छ भने नक्कली चुर्कटो देखाएर मैले कम्बोडियामा पैसा राखेको भ्रम फैलाएँ भन्ने भन्नुभएको छ। हिजो मात्रै
नारदले भ्रम फैलायो भने कतिले भन्यो मान्छेले, तर थुनेनन् के, नक्कली चिरकुटो राखेर भनेको त्यही त देखाएर, त्यही त नक्कली चिरकुटो देखाएर भनेपछि उहाँले भनेपछि उहाँ होइन होला त के भने रविले म यो त्यो रवि लामिछाने म होइन भने जस्तै त्यो खडक प्रसाद के ओली लेखेको छ भन्दैछ नि अर्को नाम, त उहाँ होइन होला, अर्को कोही होला।
देखाएर भन्नुभएको छ, नक्कली चुर्कटो देखाएर मैले कम्बोडियामा पैसा राखेको भ्रम फैलाएँ।
त्यहाँ प्रधानमन्त्री भनेर त लेखेको छैन, त्यहाँ ठेगाना त छैन, यहाँनिर ठेगाना भनेर छ त, झापाको ल दमक भन्ने ठेगाना त छैन नि त। त्यसले गर्दाखेरि त्यो अर्को व्यक्ति कोही होला।
प्रधानमन्त्रीज्यूलाई कालो झन्डा पनि देखाइयो झापामा।
ए कालो कालो झन्डा।
प्रधानमन्त्रीज्यू उता कम्बोडियाको विषयमा पनि प्रश्न पार्दै हुनुहुन्छ, झापामा नक्सा पास नभएको भेउटार उद्घाटन गर्नुभएको छ। पहिचानवादीहरूले, रासोपा समर्थकहरूले उहाँमाथि कालो झन्डा देखाए, नाराबाजी गरे डाक्टर साहब।
अब यसो सुन्नुहोस्, तपाईँले पहिचानवादी कसरी, तिनीहरूलाई कसरी पहिचानवादी भन्नुभयो?
अमेरिकामा नाराबाजी, झापामा नाराबाजी, रङ्गशालामा नाराबाजी, गौरा पर्वमा नाराबाजी, यसले के सङ्केत गर्छ?
सुन्नु होइन, सुन्नु, नारावादी भनेको के हो तपाईँलाई बताइदिन्छु। गणतन्त्रको गहना भनेकै त्यो हो, गणतन्त्रको सौन्दर्यता के हो भनेर यहाँ उहाँ जहाँ त्यहाँ नारा लगाउनु पाउने गणतन्त्रको सौन्दर्य छ त। अहिले रविको लागि नारा लाउँदै हिँड्छन् मान्छेहरूले। त्यहाँ पनि के प्रधानमन्त्रीलाई नारा लगाउने भन्ने प्रधानमन्त्री आत्तिएका छैन, उनको त झन् योग्यता बढ्दै गएको छ। बायोडाटा थप्ने हुन्छ नि कहिलेकाहीँ, तालिम लिएर हामी गर्छ नि कहिलेकाहीँ जागिर खानु पऱ्यो भने आइए बिए एमए पछि त बायोडाटा थपे जस्तो। त्यस्तै प्रधानमन्त्री यो हुन योग्य हुनको लागि दुःख पाउने, जेल पर्ने, कहिलेकाहीँ कालो झन्डा खाने, कहिलेकाहीँ माला, कहिलेकाहीँ ताली, कहिलेकाहीँ गाली खाने, यो स्वाभाविक प्रक्रिया हो। अब यसलाई तपाईँहरूले कालो झन्डा देखाउने बित्तिकै उहिले पनि देखाउँथे, अहिले पनि देखाउँछन्। एमाले पनि पञ्चहरूलाई कालो झन्डा देखाएकै हो। हेर्नुहोस् है, प्रतिपक्षी हुँदाखेरि काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई देखाएकै हो, माओवादीले उसलाई देखाएकै हो। अझ माओवादीले एक स्टेप गएर जसले झापामा ढकाल बन्धुलाई मारे त्यो सङ्गठनको मान्छेलाई जब कालो झन्डा देखाउँदा तपाईँलाई किन चिन्ता लाग्यो? मान्छे मारेर राजनीति गरेर आएछन् त्यहाँनिर, होइन र? भने त झापाकाण्ड गरेर आएको होइन, काङ्ग्रेसले सशस्त्र आन्दोलन गरेर आएको होइन, माओवादीले पनि मान्छे धेरै मारेर आएको होइन। अनि यसरी मान्छे मारेर राजनीति गरेर आएको मान्छे जब कालो झन्डा त उनीहरूलाई के हुन्छ, वाटर प्रुफ भएको हुन्छ, औषधि काम गर्दैन भन्छ नि त्यस्तो। त्यो त सिम्पल औषधि हो, कालो झन्डाले काम गर्दैन। किनभनेदेखि त्यस्ता त उसले आफै कति देखाएर आएछन्, त्यो किन देखाउनुपर्छ भने पनि त्यो थाहा छ। यो राजनीति हो भने उनीहरूले बुझेका छन्। राजनीतिमा ड्युटी नै त्यही छ त गर्नुपर्ने, मान्छेहरूलाई गरे, एउटा ड्युटी हरायो गऱ्यो, मौका पऱ्यो भने सत्तामा अर्को गयो भने तिनीहरूले पनि गर्छन्, एमाले पनि। त्यसैले गर्दा यसमा चाहिँ म कमेन्ट गर्दिनँ, किनभने कालो झन्डा दिनेलाई लगाउने देखाउनेलाई पनि धन्यवाद, किनभने गणतन्त्र छ भने देखियो। हेर्नुहोस् है, कालो झन्डा देखाउनेलाई पनि धन्यवाद, किनभने गणतन्त्र छ भने देखियो नि त। नेपालमा कालो झन्डा देखाउन पाइन्छ भने प्रमाणित भयो।
गणतन्त्र छ भनेदेखि रहेछ है गणतन्त्र भनेर कालो झन्डा देखाउनलाई गोली ठोकेर त मारेको छैन होइन। अब त्यसपछि प्रचण्डलाई पनि के अरे प्रधानमन्त्रीलाई पनि धन्यवाद, हिँडिरहनु भएको छ। के भन्छन् त्यो के अरे हात्ती कुदे के अरे बजारमा हात्ती कुद्यो भने के भन्छ, केले कसले चाहिँ धेरैले भुक्छ भने जस्तै त्यस्तै अब ऊ हात्ती भएर हिँडिरहेछ नि, पछि
हजुर, हात्ती भुक्दै गर्छ, कुकुरहरू भुक्दै गर्छन्, हात्ती लम्कँदै गर्छ।
लम्कँदै गर्छ, त्यो ऊ हात्ती लम्किरहेको छैन। अब मैले कुकुर त भन्नु मिलेन, त्यो मान्छेहरू चाहिँ उम्किरहेको हुन्छन्, कुदाइरहेको हुन्छन्, कोही यस्तो हुन्छ क्या। त्यसैले तपाईँले यस
तर मैले कुन कोटबाट हेरेको छु डाक्टर साहब, तपाईँले धेरै मसँग संवाद गर्दाखेरिमा चाहिँ जब प्रधानमन्त्री केपी शर्मा ओलीको दिमाग सन्कियो, रवि लामिछाने थन्किए भन्दै हुनुहुन्थ्यो, त्यहाँ उहाँले कालो झन्डा देखाउनु भयो रासोपाका समर्थकले। त्यसपछि प्रधानमन्त्रीज्यूले सहकारी ठगे जस्तो होइन भनेर भन्नुभएको कुरा त्यो कालो झन्डासँग मिल्छ कि मिल्दैन? कालो झन्डा देखाउन साथ प्रधानमन्त्रीज्यूको दिमाग सन्कियो र उहाँले भाषणमा त्यो कुरा बोल्नुभयो।
मिल्छ नि त्यो यस होइन, त्यो तपाईँले एकदम मिल्छ। किन मिल्छ भन्दाखेरि नि तिमीहरूले कालो झन्डा देखाएर मलाई के भयो देखायो, तर राजनीति गर्नु त त्यो राजनीतिमा सहन सक्नुपर्छ भनेको चाहिँ के, राजनीतिमा हामी सह्यौँ, तिमीहरू पनि जेल लग्यो, हाम्रोलाई थुने, हाम्रो सचिवलाई थुन्न लगे, हामी कहिले जुलुस निकाल्यौँ केटा हो भन्ने होला उहाँले। काङ्ग्रेसकोलाई थुने, गृहमन्त्री भइसकेको मान्छेलाई कहिले जुलुस निकाले, निकालेनन् नि। त्यो सिक न तिमीले, त्यो ठगी जस्तो होइन के। राजनीतिमा पार्टीले यसरी उखरमौलो गर्नु हुँदैन, उटपट्याङ काम गर्नु हुँदैन भनेर भन्नु खोज्नु होला। तर उनीहरूलाई के छ भनेदेखि जसरी पनि रविलाई बचाउनुको लागि भिड भयो भने बचाउन सकिन्छ भनेर सोचेको होला। भिडले त बचाउने कुरा आएन, 21 सिटले मात्रै बचाउने हो। हेर्नुहोस्, भिडले बचाएको भए म मान्दिनँ, म फेरि 21 सिटले चाहिँ बचाउँछु। फेरि म बारम्बार भन्दैछु, ठ्याक्क फिल्म स्टारले राति लग्यो कैलाश सूर्यलाई, यिनलाई पनि राति ल्यायो, बराबर भयो क्या सबै कुरामा। अदालतको पुर्जी दियो, एउटा पुर्जी दियो, पक्रेर लिएर गयो, यिनलाई चारवटा पुर्जी दिलायो, एउटा बदलामा चारवटा। फिल्ममा हुन्छ नि गुन्डाले पहिले गर्छ अनि पछि हिरोले गर्छ नि, बदला लिन्छ नि, ठ्याक्कै त्यही। कैलाश सिरोहीलाई पनि जनकपुर लाँदाखेरि राति राति लिएर गए, उनलाई पनि राति राति मलाई उसलाई सबै कुरा भयो, त्यो चाहिँ मेरो पुगेको छैन भन्यो होला कैलाश सिरोहीले, भन्नु न एउटा व्यङ्ग्य गरेर फिल्ममै लु त्यो पनि पुर्याइदियो भनेर आइजिपी साहबले त्यो पनि पुर्याइदिए, हात्ती पनि लगेर देखाइदिए। अब के चाहियो? अब त के चाहियो भने अब रविले माग्नु पर्यो। रविले के माग्नु, उसलाई चाहिँ हेलिकप्टरमा लगेर राखेर उपचार गरेर यस्तो गरेर छोडिदिनु भयो, मलाई पनि त्यसै गरिदिनु न भन्नु पऱ्यो। ल गरिदियो भनेपछि 21 सिट छ, काम लाग्छ भनेपछि कुन दिन पोखरातिर कतातिर अब हुने उपचार हुँदा, अहिले त मैले के मौसम चेन्ज छ नि, तपाईँले हेर्नुभयो भने वीरगन्जको अर्कै, म त वीरगन्ज बसेर आएको छु हेर्नुहोस्, वीरगन्जको अर्कै मौसम छ, त्यस पछाडि आएर चितवन त्यता उता भनेपछि पोखरा भनेपछि कहिले काठमाडौँ चिसो छ भने उसले भनेकै थिए।
हजुर,
अब यो सबै हेर्दाखेरि मौसम परिवर्तन गर्दा उनलाई कुनै बिरामी मौसमको कारणले, मौसम अदल बदल भएको कारणले, पानी फरक फरक खाएको कारणले कुनै बिरामी परिदिए भने सरकार पनि आत्तिन्छ। मानव अधिकार आयोग सक्रिय भइरहेछ, हतपत हेलिकप्टर।
होइन, यहाँसम्म जाने भन्ने विषय आएको छ, उहाँमाथि चाहिँ मानवाधिकार हनन भयो भन्ने विषय आएको छ, धेरैले मुख खोल्नु भएको छ यो विषयमा डाक्टर साहब।
तपाईँ फेरि सुन्नुहोस्, तपाईँ मैले यो कुरा पुरा गर्नु सुन्नु न, उहाँलाई मलाई यो कुरा पुरा गरिदिनुहोस् पहिले। उहाँलाई पनि कैलाश सिरोही जस्तो हेलिकप्टर ल्याएर हतपत ल्याएर कुन चाहिँ हस्पिटलमा भर्ना गर्छन्, हस्पिटलमा हुँदा हुँदै त्यहाँनिर उहाँलाई रिहा गरियो भनेर आदेश आइदियो भने, मैले पहिलेदेखि भनेको नि, उनी पक्राउ पर्नुभन्दा अगाडि भनेको थिएँ मैले, उनी पक्राउ पर्छन् तर हिरासतमा मात्रै बस्छन्, जेल जाँदैनन्।
हजुर,
किनभनेदेखि उनको 21 सिट छ, 21 सिटको गुलामी काङ्ग्रेसले पनि गर्छ, एमाले पनि गर्छ, माओवादीले त उहिले गर्न थालिसक्यो होइन। यति कुरा भइसकेपछि तपाईँलाई म के भन्छु भनेदेखि त तपाईँले भन्नुभयो कि हेगको कुरा
मानव अधिकार आयोगले पनि छानबिन सुरु गरेको छ डाक्टर साहब, उहाँमाथि प्रहरी अधिकृतहरूलाई बोलाएको छ।
छानबिन त मानव अधिकार आयोग छिसुको तपाईँले
पूर्व आइजिपी जानु भएन, उहाँ म बाहिर छु कामले गर्दा अर्कै व्यक्तित्वलाई पठाउनु भयो, अर्कै प्रहरी अधिकृतलाई पठाउनु भयो।
हो ठिकै छ नि, प्रतिनिधि पठाउने हो नि उसले त यहाँ उयो आऊ भन्नु त मिलेन नि त, त्यहाँनिर उताको जिल्लाको ऊ छ, सोधे उसले जवाब दिन्छ नि, यसरी लग्यो भने भन्ने सक्यो कुरा। तपाईँले एउटा कुरा के हुन्छ भने नि, मानव अधिकार आयोगले अहिलेसम्म गरेको कार्यान्वयन कुन चाहिँ कार्यान्वयन भएको छ भन्नु त, एउटा पनि देखाउनु त घटना। मानव अधिकार आयोगले निर्णय गरेर दिएको कुरालाई कुन चाहिँ कार्यान्वयन गरेको छ अहिलेसम्म? प्रचण्डले कुन कार्यान्वयन गरे?
मानव अधिकार आयोगको यो कर्मकाण्ड मात्रै काम हो त्यसो भए।
उनी सुन्नु न, मानव अधिकार आयोगले भनेको निर्देशन गृहमन्त्री हुँदा रवि लामिछानेले पालना गरे? माइती घर मण्डलामा कतिले कुटाइ खाए गृहमन्त्री हुने हुँदाखेरि? तपाईँले गनेर बस्नुभयो भने 100 जना त पुग्यो होला कुटाइ खाने। हेर्नुहोस् है, त्यसो गर्दा के तपाईँले हेगको कुरा गर्नुहोस्। अब जो मान्छेले हेग लान्छु भन्यो नि, त्यो मान्छेले अधिकारीजी जो थियो नि, टिचरलाई दिउँसै पढाइरहेको ठाउँमा लगेर घाँटी रेटेर मारेको, त्यो केसलाई हेग लान्छु भनेर कहिले बोलेको विज्ञप्ति निकालेर देख्नु भएको छ?
देख्नुभएको छ? अनि होला नि मानव अधिकारवादी। त्यो के हुन्छ नि, असार साउनमा भ्यागु त धेरै आउँछ भ्या भ्या गर्नलाई, यो असार साउन जस्तै भएको छ अहिले। अनि त्यो भ्या भ्या गरेको मात्रै हो तिनीहरूले, हेर्नुहोस् त्यो सिजनल खालको मान्छेहरू हो।
कर्मकाण्डी मात्रै काम हुन्छ त मानव अधिकार आयोगबाट अब?
गुड, क्या मजा, मैले भन्नै परेन। मानव अधिकार आयोगको कुरा गर्दैछु नि मैले अहिले। मानव अधिकार आयोगले सिरियस भएर काम गर्छ। त्यहाँ हाम्रो डाक्टर सूर्य ढुङ्गेल हुनुहुन्छ, हेर्नुहोस् होइन, कति राम्रो मान्छे उहाँ, यति कानुनको कुरा गर्नुहुन्छ राम्रोसँग, जे होस् व्हाइट डेमोक्रेसीको लागि लड्ने व्यक्ति हो क्या उहाँ, उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। तर उहाँहरूले दिएको सरकारले लागू गरिदिनु पऱ्यो नि त, सरकारले लागू गरिदिँदैन। अब के गर्नु, उहाँलाई दोष दिएर हुन्छ? मानव अधिकार आयोगले त यति सूक्ष्म अध्ययन गरेको छ, मलाई थाहा छ मधेस आन्दोलनको बेलामा, थारू आन्दोलनको बेलामा थाहा छ, सुदीप पाठकजी हुनुहुन्थ्यो, तपाईँलाई बताइदिन्छु, सुदीप पाठकजी हुनुहुन्थ्यो।
हजुर।
तपाईँले सुदीप पाठकजीको बारेमा तपाईँले म नजिकबाट चिन्छु। मधेस आन्दोलनको बेलामा विराटनगरदेखि लाहान उहाँ पुग्नु भएको थियो, हेर्नुहोस्, उहाँ राष्ट्रिय मानव आयोगको सदस्य पनि पछि हुनुभएको थियो त्यतिखेर है बिचमा। अनि उहाँले के गर्नुभयो भनेदेखि थारू आन्दोलन पुग्नु भएको थियो, हेर्नुहोस्, लानुराम चौधरीसँग कुरा गर्दाखेरि उहाँसँग भेटमा आउनुभएको थियो यस्तो कुरा, हेर्नुहोस्। त्यस पछाडि यार जुन पनि यहाँ मधेस आन्दोलनको बेलामा माओवादीको आन्दोलनमा उहाँ धेरै खट्नुभएको, अहिले उहाँलाई सत्यनिरूपण आयोगको त्यो अध्यक्ष बनाउन खोजिरहेछन्, उहाँको नाम आएको थियो। मतलब यस्तो राम्रो मान्छे न उहाँको नाउँ देखेर त अब यहाँ के निर्णय हुन्छ, किन डर, त्यो चाहिँ एकदम क्या नडराउने, सबैलाई तर्क दिएर आफ्नो कुरामा अडिग रहने स्वभावको हुन्छ। उहाँ जस्तो मान्छेलाई त्यहाँ ल्याउनु पऱ्यो। तर उहाँ जस्तोको बारेमा फेरि यहाँ के छ भने पश्चिमा मिडियाहरूले फेरि लखेटेको लखेटेको छ, यसले फेरि मलाई टेर्दैन, पश्चिमाहरूलाई उहाँले टेर्नुहुन्न फेरि, अनि पश्चिमाहरूले आफ्नो मान्छे ल्याउनु खोज्छ फेरि त्यहाँनिर, हेर्नुहोस्। अनि बेसी पश्चिमाहरूको लाई नटेर्ने मान्छे हामीलाई चाहिएको छ, राष्ट्रवादी मान्छे चाहिएको छ क्या। राष्ट्रवादी मान्छे चाहिँ उहाँ हो, उहाँले नेपालको माटोको अनुसार निर्णय गर्नुहुन्छ। अनि त्यस्तो मान्छेलाई त्यहाँ सत्य निरूपण आयोगमा ल्याएर अध्यक्ष बनाएर राखिदियो भने क्या गजब हुन्थ्यो हेर्नुहोस्। तर
संजोगवश डाक्टर साहब, आजै अन्तर्राष्ट्रिय मानवाधिकार दिवस पनि हो। सरकारले मानवाधिकारको पुरस्कारका लागि योग्य व्यक्ति भेटेन भन्ने समाचार पनि छ आज।
होइन, अब त्यो अनि
आजै अन्तर्राष्ट्रिय मानवाधिकार दिवस।
योग्य व्यक्ति त गाउँघरमा छ, तपाईँ
तपाईँले जुन भन्दै हुनुहुन्छ कर्मकाण्डी काम भनेर, त्यो कतै मेल खायो कि भन्ने कुरा।
हो होइन, तपाईँले मानव अधिकार, राष्ट्रिय मानव अधिकार आयोग तपाईँले हेर्नुभयो भने एउटा व्यक्ति तपाईँलाई बताइदिन्छु जो राष्ट्रिय मानव अधिकार हुनुहुन्थ्यो, के अरे इन्सेकको पनि अध्यक्ष हुनुहुन्थ्यो, के प्याकुरेलजी भन्ने है, अस्ति पनि उहाँलाई के राजदूत बनाउनु खोज्दा लिन मान्नु भएन नि, उहाँ पो पक्का मानव अधिकारवादी हो त, सुशील प्याकुरेल होइन, सुशील प्याकुरेल त हो नि, सुशील प्याकुरेलजीले राजदूत लिन मान्नु भएन, वाइ त्यस्तो मान्छेलाई तपाईँले सम्मान गर्नुहोस्। त्यहाँ छ नि त मान्छे, मान्छे भेटेन भन्नुहुन्छ, पहिले सम्मान दिइसकेको होला त्यसलाई दोहोऱ्याएर भनेपछि कतिले फेरि के हुन्छ भने सम्मान दिन खोज्यो नलिन मान्ने पनि होला। तपाईँले मरणोपरान्त पनि दिनुहोस् न। दबना ढुङ्गाना भर्खर मृत्यु भएको छ, दबना ढुङ्गानाले गरेको मानव अधिकार काम कम गजबको छ, मानव अधिकारको पक्षमा उनले गरेको कामहरू कम छ, दबना ढुङ्गालाई दिनुहोस् न। सोध्दैन के भने मलाई भन्न आउनुपर्छ भने त्यो पनि, अनि भन्न आउनुपर्छ माग्न आउनुपर्छ भन्ने खालको कुरा गर्छन्। अनि त्यो भेटेन भने त्यो कुरा यो कताबाट न्युज ल्याउनु थाहा छैन, भेट्दैन। यहाँ मानव अधिकारवादी गाउँघरमा धेरै यङ जेनेरेसनको मान्छेहरूले मानव अधिकारलाई काम गरिरहेछन्। हेर्नुहोस् हाम्रै सिरातिर हेर्नुभयो भने म त मधेस घुमेको छु, हेर्नुहोस् मुसहर समुदायका मानिसहरूले मानव अधिकारको लागि गरेको कामहरू तपाईँ सुन्नुभयो भने वाह लाग्छ क्या, त्यस्तो गरेको छ नि गाउँघरमा।
हजुर।
तर त्यो यो सरकारको आँखै पुग्दैन त्यहाँनिर। सरकारले के खोज्छ भने पैसा दिने, मेरो अघि पछि हिँड्ने मान्छे को छ भन्छ, सिंहदरबार धाइरहने मान्छे सोध्छ। अब त्यो बिचराहरू गाउँघरका मान्छेहरू, मुसहर समुदायका मान्छे अथवा चमार समुदायका मान्छे जसले गाउँघरमा ग्रासरुटमा काम गरिरहेको छ, उनीहरूको त यहाँ पहुँच छैन, उनीहरूको नाउँ पनि याद छैन तिनीहरूलाई। तपाईँले एउटा घटनामा तपाईँलाई बताइदिन्छु, हेर्नुहोस्, म सुन्नुहोस्, म बारा जिल्ला गएको थिएँ।
हजुर हजुर
बारा जिल्लाको त्यो मानव अधिकारमा काम गर्ने महिलाहरूसँग मैले इन्टरभ्यू लिने क्रममा एउटा महिलाले के भने त्यहाँ कुनै पनि पञ्चायती हुन्थ्यो नि गाउँघरमा, प्रहरीले गर्ने, सिडिओ कार्यालयमा गर्ने, त्यो महिलालाई अनिवार्य बोलाइ, दलित समुदायको महिला हुन्थ्यो हेर्नु है, त्यो महिलालाई अनिवार्य बोलाइन्थ्यो।
हजुर
तर उहाँको अङ्ग्रेजी कमजोर थियो। तर त्यहाँ गाउँघरमा चाहिँ कुनै समस्या भने उहाँले यसरी गर्नुपर्छ भने सिडिओले पनि मान्ने क्या। त्यस्तो पहुँच भएको महिलालाई कुनै एउटा विश्वको कुनै सम्मेलनमा 10जना नेपालको महिलाहरू जाने नाउँमा उनको नाउँ 3-4 नम्बरमा रहेछ, सिलेक्सन गर्यो। तर थाहा छ अरू महिलाहरूले के भने थाहा छ, त्यसलाई लिएर गयो भने हामी जाँदैनौँ भने, किनभने त्यसले अङ्ग्रेजी बोल्न जान्दैन, त्यसले गर्दा हामीले त्यसलाई डोराई डोराई हिँड्नुपर्छ, त्यो गयो भने हाम्रो बेइज्जत हुन्छ भनेर अङ्ग्रेजीका पढक्कु महिलाहरूले त्यो महिलालाई जानै दिएनन्, त्यो महिलाको नाम कटाइदिए।
हजुर।
अनि त्यो महिलाले पीडा भोगेको थियो मलाई, के भने हेर्नु सर मेरो नाउँ त्यहाँ थियो 10, 3-4 नम्बरमा थियो 10जनामा, तर मलाई लास्टमा हिँड्ने बेलामा मलाई लगेनन्, किनभनेदेखि मलाई अङ्ग्रेजी आउँदैन भनेर हाम्रो बेइज्जत हुन्छ भने ती सबै महिलाहरू एकजुट भएर मलाई लगेनन्। अनि मेरो काम त जिल्लाभरि मात्र रहेछ, केन्द्रमा मलाई पत्याउने रहन्छन् भने। त्यसो भनेपछि आँसु चुहे सर त्यतिखेर मेरो त। भन्नुहोस् त यस्तो मान्छेहरू छन् अनि मानव अधिकारको मान्छे पुरस्कार पाउने मान्छे छैन भन्छन् हेर्नु त।
हजुर छ त साहब, समाचार सत्य हो कि आज अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको नारा पनि हाम्रो अधिकार हाम्रो भविष्य र अहिले रहेको छ र मानवाधिकार आयोगले हरेक वर्ष योगदान पुर्याउने व्यक्ति वा संस्थालाई मानवाधिकार पुरस्कार प्रदान गर्दै आएको थियो। मानवाधिकार पुरस्कार कोष सञ्चालन नियमावली 2075 बमोजिम स्थापना भएको कोषबाट उक्त पुरस्कार दिँदै आएको छ। यस वर्ष भने नियमावलीले तोकेको योग्यता र कार्यविधि अनुसार प्रक्रिया पुरा नभएकाले पुरस्कार प्रदान नगरिने मन्त्रालयले स्पष्ट पारेको छ।
हो, त्यो माग्नु पर्यो, निवेदन हाल्नु पर्यो, अनि सबै मान्छे पुरस्कार पाउने निवेदन हाल भन्छ क्या उसले। अनि निवेदन हाल्न कोही जान्छ? सुरेन्द्र केसी सर मलाई राजदूतमा निवेदन हाल्न जान्छन्? जान्छन्। त्यो कार्यविधि नै च्यात्रै फाल्नुपर्ने खालको रहेछ।
हजुर।
मान्छे आफू खोजेर पो ल्याउने हो त। त्यही छ यहाँ विडम्बना। त्यो यस्तो कार्यविधि कानुन यस्तो गरेछ, त्यो बनाउन कति करोड खर्च गरेर पैसा फेरि त्यो बनाउन यो गर्न विज्ञ यता उता गरेर अनि यो लगा ऊ लगा भनेपछि मान्छे द्याट यस्तोमा कोही जान्छ भनेर जाँदै जाँदैन मान्छेहरू।
त्यसो भए रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको मानवाधिकार हनन भएको हो कि होइन साहब?
हेर्नुहोस्, मानव अधिकार र हनन त्यसरी एउटा कुरा भन्नु न, मैले के भन्छु त्यसमा चाहिँ मेरो कुरा के छ भने शास्त्रले के भन्छ नि, जतिसुकै दुश्मन भए पनि खाना खाइरहेको बेलामा र सुतिरहेको बेलामा त्यसलाई आक्रमण गर्न।
मानवाधिकार हनन भयो भन्ने विषय त चर्को बहस धेरैले मुख खोल्नु भएको छ अहिले।
अझ तपाईँले के भन्छ, शास्त्र पढ्दा पुरानो हो, युद्ध हुँदा होइन शङ्ख फुक्थ्यो, सूर्य उदाएपछि युद्ध सुरु हुन्थ्यो, सूर्य अस्ताउने बित्तिकै युद्ध बन्द हुन्थ्यो होइन त भन्ने थाहा छ नि त। अब यहाँ त 11 बजेको कुरा छ, त्यो शास्त्र अनुसार चाहिँ गलत हो, तर नेपालको प्र्याक्टिस अनुसार चाहिँ उनी आफै गृहमन्त्री हुँदा राति लड्न लगाएको हेर, उनी आफै गृहमन्त्री हुँदाखेरि राति नै लैजा भनेर दबाब दिएको कारणले भगवान्ले माथिबाट हेऱ्यो, तैँले गरेको तैँले नै बिहोर्नुपर्छ भनेर भगवान्ले, त्यति नै हो। उनले आफै गृहमन्त्रीको पदमा बहाली रहँदाखेरि कैलाश सिरोहीलाई राति नै लैजा भनेर भनेको थियो होला नि, त्यो कुरा प्रहरीलाई त थाहा थियो होला, भोलिपल्ट प्लेनमा लानु पनि सक्थे होइन भन्नुहोस् त कैलाश सिरोहीलाई, तर लगेनन् नि। कैलाश सिरोहीलाई प्लेनको भाडा हेलिकप्टरमा लग्छु भने पनि लान्थे, तर उसलाई गाडीमै लिएर जानुपर्ने स्थिति किन सिर्जना गर्यो त भन्दाखेरि रिस फेर्नलाई कसले, गृहमन्त्री भइसकेका रवि लामिछाने त्यतिखेर गृहमन्त्री थिए, आफूले खनेको खाल्टोमा आफै परे, उनलाई पनि 11 बजे लिएर गयो, धन्न उनको 3 घन्टामै पुऱ्यायो, यिनको त यहाँ कति घन्टा लाग्यो पुग्न तपाईँलाई थाहा छ, कति बजे राति पुग्यो भने सोध्नुहोस् त। कैलाश सिरोहीले औषधि खाँदैनन्, उनले झन् यति औषधि खान्छ बढी, ऊभन्दा त उसको त ब्लड प्रेसर चेक गर्ने मात्रै कुरा गर्नुहुन्छ, उसको त कति बिरामी छ कति बिरामी छ।
मापसे गरेका प्रहरी आए, डायरी गायब पारियो, रातारात लगे, प्रेसर बढेको थियो, औषधि समेत खान दिएन।
यी सब फाल्टु कुरा। तपाईँ डायरीदेखि सुरु गर्छु,
बयानमा पनि रवि लामिछानेले त्यही भन्नुभयो भन्ने कुरा छ।
त्यही अनि डायरी फेला परिसक्यो त, पाइसक्नुभयो त, उनको डायरीदेखि कसलाई के मतलब? सुन्नुहोस् एउटा कुरा भन्छु, डिएसपीले कोठा साफ गर्न जान्छ? जाँदैन नि त। कोठा साफ गर्ने मान्छे हुन्छ नि त्यो, हुँदैन। ऊ सुत्ने कोठा उसले गइसक्यो त्यहाँ साफ गरिदिनु पऱ्यो परेन? साफ गर्ने मान्छेले त्यहाँ भेटाएपछि ए रवि बाबुको पूर्व प्रधानमन्त्रीको के अरे गृहमन्त्रीको डायरी बाबु यो त जोगाएर राखिदिनुपर्छ भनेर उसले कतै लगेर राखिदिनु होला, राखिदियो होला त्यो मान्छेले जसले सफा गर्थ्यो, आएपछि दिन्छु भनेर आउने बित्तिकै ल्या मेरो भने ल्याउँदा कहाँ हुन्छ मान्छे, कहाँ छ, कतिखेर फेरि सफा गर्न आउँछ, हजुर मैले यहाँ राखिदिएको छु भन्नु होला, भने मेरो लगिदियो भनेर हल्ला गरेछ। फेसबुकै आन्दोलन मात्रै हो। उनले पाइसके, अब पनि त्यसमा कुरा गर्नु छ, सुरक्षित राखिदिएका रहेछन् सफा गर्ने मान्छेले, यो सोच्नु छैन। बरु उसले आफै के गर्नु पर्थ्यो भनेदेखि म जाँदैछु मेरो डायरी राखिदिनु सुरक्षित भनेर कसैलाई जिम्मा लगाइदिएको भए अनि उहीसँग मागेको हुन्थ्यो, त्यहाँ छोडेर जाने गइदिने, अनि सफा गर्नु परेन, सफा त गर्नु पऱ्यो नि त। अनि सफा गर्ने मान्छेले सफा गरेर डस्टबिनमा फ्यालिदिए त हुँदैन नि त। उसले के गर्यो, गृहमन्त्रीज्यू भइसक्यो मान्छेको राखिदिनुपर्छ भने सचेत गरेर काहीँ लुकाएर राखिदियो उसले। अनि ऊ सफा गर्ने बेलामा फेरि आउँछ, उसले फेरि दिन्छ नि त, समय त पख्नु पऱ्यो नि त। ल्याएन भने राणा शासन हो, मलाई चाहियो अहिले तुरन्तै भनेर अनि फेरि भनिदिइहाल्ने फेसबुकमा। अनि फेरि पत्रकारहरूले उसले कराएर कराएर त्यो 2 महिनासम्म कुरा डायरी भेटेर अझै कति पन्ना लेखिसक्यो उसले, अनि डायरी भेटेन भने हल्ला गरेर त्यही डायरीमा कति पन्ना लेखिसक्यो उसले।
हजुर
अनि यहाँ तपाईँहरू चाहिँ मान्छेहरू के अरे डायरी भेटेन भनेर जुलुस लाग्छ। अनि मलाई यस्तो पनि कहीँ पत्रकारिता हुन्छ, यस्तो पनि कार्यकर्ता मान्छे हुन्छ भने अर्को कुरा तपाईँले जाँड खाएको कुरा गर्नु, रक्सी खाएको कुरा गर्नुभयो, मापसेको शब्द हो, हरूले होइन, हरू फेरि गलत कुरा, हरू होइन त्यहाँ फेरि उसले के भनेको छ भनेदेखि एउटा प्रहरी मापसे गरे जस्तो लाग्यो मलाई, तिमीले मापसे गरेको छौ भनेर मैले भने, ऊ लुसुक्क निक्लेर हिँड्यो, आऊ आऊ भन्दा भन्दै भाग्यो, यति हो।
हो, मापसे गरेका प्रहरीहरूले झल्टाङ झुल्टुङ पारे
अब यहाँ त्यही कुरालाई ज्ञानेन्द्र शाहीले के गरेर सुनायो उसले, यहाँ बाहिर आएर के भन्छन्, मापसे गरेको मान्छेले झल्टाङ झुल्टाङ गरेर लग्यो।
हो,
मतलब कुन दिन त्यही कुरा अझै बढ्दै गएर कहाँ बाटो बाटोमा रोकेर मापसे गर्दै गए, मलाई पनि खा भनेको थिएँ भन्ने बेला लाउँदैन मान्छेले। अब त्यसकै हुन्छ, त्यति कुरा पछि लागेर हुन्छ। त्यहाँ थियो हो, तपाईँले उसले भनेअनुसार पत्याउनुपर्छ कहिलेकाहीँ, त्यो स्वाभाविक कहिलेकाहीँ हुन्छ, त्यो पनि विभागीय कारबाही हुन्छ त्यस्तो कुरामा होइन है।
हजुर।
एउटा कोही आएको थियो होला मापसे गरेर उसले चाहिँ भन्ने बित्तिकै गयो, फर्केर आएन, त्यसलाई लिएर गएकै होइन, अरूले लिएर गएको। अब त्यसलाई बढाइ चढाइ तिललाई तार बनाउने हो भने उनी गृहमन्त्री हुँदाखेरि मापसे चेक मापसे पुलिसले खाएको थियो थिएन अहिलेसम्म। उनी गृहमन्त्री हुँदाखेरि मापसे खानेलाई कतिजना कारवाही गरे उनले। उनी गृहमन्त्री हुँदाखेरि मापसेको त कुरै छोड्नुहोस्, जुलुसमा शान्तिपूर्वक जुलुस लगाएको मान्छेलाई खुट्टा हिर्काएर घाइते पुलिसलाई कारवाही गरे उनी गृहमन्त्री हुँदा। बरु उसले के गरे, सबभन्दा सिनियर डिएसपीलाई बढुवा नगरेर एसपीमा उसलाई चाहिँ ख्याल गरेर अरू अरूलाई बढुवा गरे। मैले भनेको होइन, फेरि यो मुकुल ढकालले भन्दैछन्। अनि अमेरिकामा सेटिङ गरेर उतै यताबाट पैसा उता उताबाट आउनु भने मैले भने हो, मुकुल ढकालले भन्दैछन्। भनेपछि के छ भन्दाखेरि जुन जोगी आए पनि कानै चिरेको मध्ये एउटा रवि लामिछाने हुन्, उनले आफ्नो पालामा राति नै कुदाएर लगे, त्यसैले भगवान्ले हेरो उनलाई पनि राति कुदाइयो। कैलाश सिरोहीलाई राति कुदाउँदै मानव अधिकार आयोग सक्रिय भएन, राष्ट्रिय स्वतन्त्र पार्टीको कसैले पनि बोलेनन् होइन उसको पक्षमा। अब अहिले चाहिँ आफ्नो गुरु आफ्नो गार्जियन लगेकोले बोलेका मात्रै हुन्, दुईटाको बराबर भयो भन्छु म चाहिँ।
हजुर
दुईटाको इक्वलिटी। एउटा फिल्म हेर्ने हो भने यसो म त यो फिल्मै हो कि जस्तो लागिरहेछ। कुन दिन यो फिल्म लेख्ने, स्क्रिप्ट लेख्ने म भएदेखि चाहिँ, अब स्क्रिप्ट त भगवान् लेख्दैछ हेर्नुहोस्, यो फिल्मको कसको भन्नु फेरि कैलाश सिरोही र रवि लामिछानेको बिचको टसलको फिल्मको त्यो स्क्रिप्ट लेख्ने म भएदेखि अब म के बनाउँथेँ भनेदेखि बिरामी पार्थेँ अलिकति, रवि बिरामी हुन्छन्, हत्तपत्त हेलिकप्टरमा ल्याएर काठमाडौँ उपचार गर्न ल्याइन्छ, त्यस पछाडि 90 दिन पनि पुरा हुन्छ, अनि उनलाई तारेकमा रिहा गरिन्छ अथवा बोलाएको बेला उपस्थित गर्ने भनेर छोडिदिन्छ, जसरी कैलाश सिरोहीलाई छोडेको थियो।
हजुर
देखिस् मैले त पुऱ्याएँ भन्छन्, दुइटा कुन दिन हात मिलाएर फेरि दुइटा मिलेर फेरि यहाँनिर दोस्ती हुन्छ, जसरी शेरबहादुर देउपा र केपी ओलीको दोस्ती नाटकीय ढङ्गले भयो, जसरी प्रचण्ड र केपी ओलीको दोस्ती नाटकीय ढङ्गले हुन्छ, जसरी बङ्कर रूपी गोर्खामा पुगाउन बाध्य बनाएका रवि र प्रचण्डको अहिले नाटकीय ढङ्गले दोस्ती भएको छ।
हजुर।
यस्तो दोस्तीको पछाडि घोडमिलानहरू हो क्या यो चाहिँ। यसलाई समग्रमा के थाहा छ, यो घोडमिलान हो। यस्तो घोडमिलानलाई हामीले इस्यु बनाएर हिँड्यो भने हामी पनि गफाडी हुन्छौँ फेरि, त्यो हुनु छैन। त्यसैले यो गफाडीहरूको देश हो, ती गफाडीहरूको पछि लागेर हामी हुन्छ। हामीले के गर्नुपर्छ भने मेरो कुनै वाद छैन, जीवन निर्वाह मात्रै मेरो वाद हो भनेर एकजनाले अमेरिकाबाट स्ट्याटस लेख्नुभएको थियो। हेरेपछि म पनि सिरियस भएँ, साँच्चै हो त, मान्छेले जीवन निर्वाह गर्नलाई खोजिरहेको हुन्छ।
डाक्टर साहब, यो एउटा कोणबाट बहस भएको छ रवि लामिछानेकै प्रसङ्गमा। उहाँलाई जसरी पर्सा लगिएको छ हिजो, उहाँलाई चाहिँ कास्कीबाट काठमाडौँ, काठमाडौँबाट सिमारा हुँदै उहाँलाई पर्सामा बयानको लागि पुर्याइयो। आज उहाँको बयान जारी हुने कुरा छ आज पनि। र छविलाल जोशीलाई चाहिँ पूर्व डिआइजीलाई चाहिँ स्थलमार्ग हुँदै पर्सा पुर्याइयो। रवि लामिछानेले त्यस्तो के सुविधा पाए, उहाँले चाहिँ हवाई मार्ग प्रयोग गर्न पाउनुभयो, अथवा आन्दोलन हुन्छ भनेर हो कि नाराबाजी हुन्छ भनेर हो कि यसमा पनि अलिकति पक्षपात भयो भन्ने कोणबाट पनि हेरिएका छन्। यो के हो?
21 सिटको गुलामी गरेँ भनिहालेँ मैले तपाईँलाई, त्यही प्रहरी प्रशासनलाई भरे 21 सिट भरे गृहमन्त्री उही भइदियो भने त अनि उसको फेरि भरे उसले पेल्छ भनेर
नाराबाजी भयो सिमारामा पनि, पर्सामा त्यस्तै भयो।
तपाईँ थाहा छ वीरगन्जमा भिआइपी प्रहरीहरू गएर बस्ने गेस्ट रुममा राखियो भनेर न्युज आइरहेछ। अनि त्यहाँको एसपीले भन्नुहुन्छ होइन होइन त्यहाँ राखेको छैन भन्नुहुन्छ हेर्नु चाहिँ, किनभने भरे फेरि आफूले गाली खाइन्छ भनेर त्यहाँ राखेको छैन भनेर भनिरहनु भएको स्थिति यस्तो छ। म त वीरगन्जको डिएसपी कार्य थिएँ पहिले त्यतिखेर पञ्चायतकालमा 45 सालमा हिरासतमा 14 दिन बसेको छु म। हेर्नुहोस् त्यहाँ 14 दिन बसेको छु, 14 दिन पछाडि छोडिदियो त फेरि जुलुस लागेको, पञ्चायत व्यवस्था मुर्दाबाद भनेर जुलुस लागेको कारणले गर्दाखेरि 14 दिन हिरासतमा राखेको छ। 24 घन्टा त खानै दिएन त्यहाँनिर। हेर्नुहोस् हामीले भित्रै आन्दोलन गऱ्यौँ, आफ्नै ल्याएर खा भन्दै थियो, हामी आफ्नो ल्याएर खाँदैन जुलुस लाग्यो, 6 जना विद्यार्थी पक्राउ परेको थियौँ। अनि त्यतिखेर जनार्दन सिंह छेत्री अहिले त्यहाँ कृषि मन्त्री हुन्छ, त्यो हामीसँग पक्राउ पर्ने मध्ये है। एकजना त्यो पहिले अजय द्विवेदी भन्ने होइन, उहाँ पनि त्यहाँनिर उपमेयर भएर पछि सांसद भएर अस्पताल सांसदमा हार्नुभएको होइन। यस्तो के साथीहरू त्यो वीरगन्जमा हामी चुनाव पर्दाखेरि जुलुस निकालेर हामीलाई खाना देऊ भनेर गऱ्यौँ, थाहा छ। त्यहाँ टोयलेट जुन थियो नि यस्तो दुर्गन्धित टोयलेट, एउटा टोयलेट चाहिँ सफा थियो, त्यसमा साँझो देऊ भनेर दिँदै दिँदैन थियो पुलिसहरूले। अनि त्यो टोयलेट चाहिँ कसले बनायो, विमल श्रीवास्तव भन्ने मेयर भएको मान्छे, पछि ऊ मन्त्री पनि के के भयो, सांसद भयो, ती विमल श्रीवास्तव पनि त्यहाँ हिरासतमा राख्दाखेरि ए फोहोर भयो भनेर उसले चाहिँ आफ्नै पैसाले टोयलेटै बनाइदिएछ नयाँ। हेर्नुहोस् त, पैसा उनीहरूले गरिदिए, तर त्यो चाहिँ प्रहरीले मात्रै प्रयोग गर्थ्यो। अब त्यतिखेर तपाईँलाई बताइदिन्छु म, तपाईँलाई त्यो कानुन तपाईँलाई बताइदिन्छु क्या, तपाईँलाई हेर्नुहोस् है, अदालतले छोडेको पुर्जी दिएको छ गजुरेलजी भन्ने हाम्रो ऊ हुन्थ्यो क्या, पौडेल के अरे डोरमणि पौडेल, जुन मेयर पनि हुनुभयो मुख्यमन्त्री पनि हुनुभयो, चिन्नुहुन्छ होइन उहाँलाई हो।
हो, बागमती प्रदेशका मुख्यमन्त्री पूर्व।
त्यतिखेर डोरमणि पौडेललाई म जुन कोठामा हिरासतमा थिएँ नि, मलाई के गर्यो भने तपाईँ यहाँ सर्नुपर्ने भयो भनेर अर्को कोठामा सार्यो। अनि किन सर्नुपर्ने, यहाँ ठुलो नेता ल्याउँदैछ भने हेर्नुहोस् है, ठुलो नेता को नेता ल्याउँछ त भन्दाखेरि अनि सफा गर्न थाल्यो, फिनेल लगाएर, किन फोहोर थियो नि त, फिनेल लगायो, गुन्द्री बिछायो, के बिछायो, हामीले त्यस्तो गर्दैन, फेरि हामी त लगेर दबाई बसाइरहेको थियो। अनि को ल्याउँछ, 2 बजीतिर एकजना मान्छेलाई लिएर आयो डोरमणि, म चिने पनि थिइनँ, डोरमणि पौडेललाई लिएर आयो राख्यो। अनि मैले भने उहाँलाई, किन अब ग्रिल हुन्छ नि बिचमा, अनि तपाईँलाई ल्याउँछ भनेर मलाई बिहानै त्यहाँबाट यता सार्यो, यहाँ सफा गऱ्यो, को ल्याउँछ भने तपाईँलाई ल्यायो, किन ल्यायो भनेर सोध्नु पऱ्यो नि त। अनि सोधे के भन्छ, उहाँले यसो गरेर आफ्नो हातबाट पुर्जी दिनु मलाई चिठी, त्यो चिठी यसो पढेको अदालतको चिठी थियो, उहाँलाई आज त्यो दिन रिहा गर्नु भनेर अदालतले दिएको चिठी थियो। अनि जेलमा हुँदो रहेछ उहाँ, अनि जेलबाट आज रिहा हुन्छ फेरि पक्रेर थुन्नुपर्छ भनेर अनि पहिल्यै सफा गरेको रहेछ। हेर्नु 10 बज्यो, 10:30 बज्यो, अनि के गरे उनी त रिहा भए जेलबाट, प्रक्रिया पुरा गरेर रिक्सामा चढेर हेटौँडा जान्छु भन्दै थिए, बाटोमा पुलिसले पक्रेर ल्याएर फेरि त्यहाँ थुनिदियो। भनेपछि अदालतले रिहा गरेको पुर्जी दिँदाखेरि त ल्याएर थुनिदिन्छ भनेदेखि हामी जाबो जुलुस लगाएर पक्रेको, हामी झन् के हो बिचरा केही गरेको छ त, बिचरा रिक्सा चढेर घर जाँदैछ, अदालतको चिठी हातमै छ, जेलबाट भर्खर छुटेका छन् त्यही दिन, फेरि ल्याएर थुनिदियो हो नि। हेर्नु मैले भने यो घटना हेरिसकेपछि अदालत पनि निरीह हुँदो रहेछ जस्तो लाग्यो मलाई। अदालत पनि निरीह बनायो नि त, अदालतको आदेश पनि मान्दैन। भनेपछि राजनीतिमा जे पनि हुन्छ, त्यसै गरेर म सन्तुष्ट गर्छु, म आफै भोगेको छु।
अब सत्ता पक्षमा त्यस्तै देखिएको छ डाक्टर साहब। वाइटबाडीमा जीवनबहादुर साईले सफाइ पाउनुभयो, कोशीमा ल्याबलब अधिकारीले क्लिन चिट पाउनुभयो, धनराज गुरुङलाई कागजी बयान लियो, ऋषिकेश पोखरेललाई अनुसन्धानमा पनि तानिएको छैन।
अब त्यो तपाईँले अब ऋषिकेश तपाईँले हेर्नुभयो भने ऋषिकेशको चाहिँ अब श्रीमती र श्रीमान कुरा, श्रीमतीले गरेको कुरा श्रीमान लाग्छ भन्ने कुरा यो संसारमा कुनै कानुन छैन है, संसारमा कुनै कानुन छैन। श्रीमानले गरेको गल्तीलाई श्रीमती लाग्नु हुँदैन अथवा श्रीमतीले गरेको गल्तीलाई श्रीमान लाग्नु हुँदैन। त्यही कुरा तपाईँले दुईटामा भएको हो। तर तपाईँले कुरा चाहिँ केमा उठाउन सक्नुहुन्छ भनेदेखि त्यो अधिकारी कुरामा चाहिँ अलिकति गडबड भएकै छ। तर त्यो सहकारीको दुईवटा श्रीमतीको क्यान्टमा श्रीमानलाई गर साइन गरेको पैसा त बुझाइरहेको छ नि त धनराज गुरुङले। अनि त्यसमा मान्छेले धेरै चिच्याउनु पनि आवश्यक देख्दिनँ म चाहिँ, किन उसले त्यो पैसा नबुझाएको भए चाहिँ अनि त्यो प्रहरीले बयानै नलिएको भए चाहिँ एउटा कुरा हुन्थ्यो। कानुनअनुसार प्रहरीले झ्याप पार्न खोजेकै छ नि, काङ्ग्रेसभित्र पनि कम दुश्मनी चाहिँ फुट्छ। धनराज गुरुङलाई थुन्न पाएदेखि त अर्को फेरि हुन पाउँछ भन्ने छ नि त मान्छे
काङ्ग्रेस त अब फुटमा पनि जाँदैछ भन्ने सम्मको चर्चा छ नि डाक्टर साहब।
होइन।
शेखरसम्मको छुट्टै भेला भयो,
ए सर, काङ्ग्रेसको स्थापना 7 सालदेखि काङ्ग्रेसको दाजुभाइ नै फुटेको थिए, बीपी कोइराला र मातृका कोइराला।
काङ्ग्रेसका शेखर कोइरालाज्यूले चाहिँ रवि लामिछानेको समर्थन पनि गरेको विषय पनि आइराखेको छ।
होइन, रवि लामिछाने राति उहाँले के गर्नु सुन्नु, डक्टर हो नि त उहाँ, एमबिबिएस एमडी गरेर डाक्टर हो।
काङ्ग्रेस फुटमा जाँदैछ भन्ने चर्चा छ।
डाक्टरले त बिरामीहरूलाई कसरी व्यवहार गर्नुपर्छ थाहा छ? डाक्टर देवकोटा स्वास्थ्य मन्त्री हुँदा भन्नुभयो, धरानमा गएर भाषण गर्नुभएको थियो, बिरामी भनेको देउता हुन्, डाक्टरहरूले पुज्न जान्नुपर्दछ भनेर। होइन, डाक्टर देवकोटा जो हुन्छ नि, उपेन्द्र देवकोटा, उहाँले भन्नुभएको थियो बिरामी भनेको देउता हुन्, डाक्टरहरूले पुज्न जान्नुपर्दछ है। यो भनेको मतलब के त भन्दाखेरि रवि पनि बिरामी त छन्, अनि डाक्टरले के गर्नु पर्यो, उसको पक्षमा बोल्नु परेन। अनि उहाँ एमबिबिएस एमडी गरेको डाक्टर, त्यत्रो अनुभव गरेको डाक्टर, त्यसैले गर्दा उहाँले त्यो डाक्टरी सोच जुन छ नि, मानवीय भावना, त्यसबाट ए बिरामी भएको मान्छे राति राति उठाउनु हुँदैन, यसो गर्नु हुँदैन, ब्लड प्रेसर पनि के रहेछ, यस्तो कुरा भनेर उहाँले त्यो चाहिँ मानवीय भावनाले भनेको, राजनीतिक भावनाले भनेको होइन। त्यो
काङ्ग्रेस फुट्दै छैन त डाक्टर साहब? काङ्ग्रेस त अब फुटको विभाजनमा जान लाग्यो, शेखरसम्मको छुट्टै बेला भयो, कचमच छ काङ्ग्रेसभित्र,
कुन पार्टी फुटेको छैन भन्छ नेपालमा? मैले अघि तपाईँलाई भने 7 सालमा फुट्यो, सुन्नुहोस् न, 7 सालमै पार्टी फुट्यो काङ्ग्रेस।
फुटेका छन् तर काङ्ग्रेस फुट्न लाग्यो भन्ने चर्चा छ।
31 सालतिर पूर्वाञ्चल काङ्ग्रेस भनेर गठन भएको थियो।
तराई काङ्ग्रेस पनि काङ्ग्रेसबाट गएको, कुरा बुझ्नु भएन? अब तपाईँले मोहन ठाकुर कुन पार्टीबाट गएको? काङ्ग्रेसबाट गएको होइन। विजय गजर कुन पार्टीबाट? काङ्ग्रेसबाट गएको होइन। अनि जेपी गुप्ता कुन पार्टीबाट गएको? काङ्ग्रेसबाट गएको होइन। अनि फुटाएर आफ्नो आफ्नो पार्टीमा गए। समुद्र हो काङ्ग्रेस। अलिकति एक दुई बोतल पानी बीपी काङ्ग्रेस भन्ने निकालेको छैनन्, शेरबहादुर देउवाको ठाउँ उठेर एउटा गरे नि, त्यहाँ उल्कै गरेको थियो नि त।
प्रणव मल्लले।
त्यही त, जो अब नाउँ मलाई याद भएन किन त्यति फेमस छैनन्। तर के छ भनेदेखि देशभरि उनीहरूले उठाएको थिए, काङ्ग्रेस मान्छे उठाएको थियो नि त। भनेपछि काङ्ग्रेसलाई मूल काङ्ग्रेस रुख भन्ने मान्छे चिन्छन् क्या, अरू आउरे भाउरे नत्थु खैरे भन्छ त्यसलाई। रुख काङ्ग्रेस कसको भागमा पर्छ? तपाईँ कि शेरबहादुर देउवा र गिरिजाबाबु पनि फुटे होइन, प्रजातान्त्रिक काङ्ग्रेस र काङ्ग्रेस थिएन र। अनि काङ्ग्रेस फुट्छ भनेर हल्ला गर्नु भनेको चाहिँ फेरि ए फुट ए फुट भन्न खोजेको होला, त्यो हुँदैन। काङ्ग्रेस अहिले फुट्दैन, किनभनेदेखि काङ्ग्रेस कतिखेर फुटेको छ, जब प्योर एकमाना भएर सरकारमा पुग्नु खोज्छ नि फुट्छ। अब अहिले त छैन, कसैसँग गाँसिनु परेछ, किन फुट्छन्? फुट्दैन। तर जतिखेर अधिवेशन हुन्छ, महाधिवेशन हुन्छ, त्यतिखेर दुईवटा गुट तिनवटा गुट देखिन्छ
सभापति देउवाप्रति असन्तुष्टि छन्। अब आफ्नै धर्मपत्नीलाई उहाँले परराष्ट्र मन्त्री उहाँ हुनुभएको छ अहिले। उहाँले आज के भन्नुभएको छ भने अन्तर्राष्ट्रिय अदालत आइसिजेमा जलवायु परिवर्तनका कारण नेपाललाई परेको असर र पाउनुपर्ने क्षतिपूर्तिबारे नेपालको तर्फबाट आवाज उठाउनु भएको छ।
हो। अब तपाईँ सुन्नुहोस्, यस्तो कुरा कसैले उठाएको थियो अहिलेसम्म? अन्तर्राष्ट्रिय अदालतमा गएर एक कति भयो, 1 अरब समथिङ करोड डलर, अमेरिकन डलर पैसा हामीले के क्षतिपूर्ति पाउनुपर्ने भने माग राख्नु, यो पैसा आयो भने के हुन्छ? यहाँ त 1 अरब डलर आयो भने के हुन्छ भन्नु त, होइन? भन्नु त क्षतिपूर्ति दाबी पनि ठिक छ। फेरि हेर्नुहोस्, किनभनेदेखि हाम्रो अहिले थाहा छ इसीमोड, तपाईँ जाँदा बाटोमा देख्नु इसीमोडको रिसर्चले के भन्छ, यदि यो अहिलेको जुन अवस्था छ नि कार्बन उत्सर्जनको कुरा, यसलाई नरोकियो भने यो नेपालको मात्रै हिमाल होइन, यो रेन्जको जुन हिमाल छ नि, यो एक शताब्दीभित्र 80% हिउँ चाहिँ गलेर जान्छ। अनि हालत के हुन्छ हेर्नुहोस् है। अब त्यसो भएपछि तपाईँले के भने आर्जु देउवालाई तपाईँले भन्नुभयो शेरबहादुर देउवाको श्रीमतीलाई राखे भनेर, तर आर्जु देउवाले होइन, हो त्यही त, काम राम्रो गरेकोले यस्तो काममा मात्रै भविष्यको महिला प्रधानमन्त्री कोही भइन् भने कि त विद्यादेवी भण्डारी हो कि त आर्जु देउवा हो भनेर मैले पहिलेदेखि भनिरहेकै अवस्था छ।
होइन, काङ्ग्रेस फुट्ने कारण पनि त्यो, तर आजले राम्रो काम चाहिँ गर्नुभएको छ कि भन्ने खालको कोणबाट
हेर्नुहोस् है, त्यसो भएपछि उनी त प्रधानमन्त्रीलाई एक दिन तपाईँले यस्तो गर्नु सक्छ, अब आजको 15-20 वर्ष पछाडि गएर आर्जु देउवाको श्रीमान शेरबहादुर देउवा भन्नुपर्ने बेला आउँछ स्थिति। त्यस्तो गरेर उनले काम गर्दैछन्। अहिले तपाईँले भन्नुभयो नि शेरबहादुर देउवाको श्रीमती भनेर, तर
समानुपातिक सांसद दियो, त्यो परिवारको बातै कारणले उहाँ काङ्ग्रेसभित्रबाट चाहिँ परराष्ट्र मन्त्री बन्नुभयो भने शेखर समूहको समेत गुनासो छ नि यो विषयमा।
त्यही त, अब त्यो तपाईँले गुनासो हेर्दाखेरि गर्न पाइन्छ, राजनीतिमा गुनासो गर्न पाइन्छ, तर उनले गरेको काम चाहिँ नराम्रो छैन है। अहिले परराष्ट्र मन्त्री भएर विभिन्न राज्यमा गएर गरेको कामहरू चाहिँ इज्जत बचाएर आएका छन्।
भनेपछि आर्जु राणाको यो जुन भन्नुभएको छ अन्तर्राष्ट्रिय अदालत सामु जलवायु न्याय माग्दै परराष्ट्र मन्त्रीज्यूले चाहिँ माग्नु भएको छ, कहिले नगरेको गल्तीको सजाय भोग्दैछ भन्नुभएको छ, यो राम्रो विषय हो नि।
हो त नि, हामीले गल्ती नै गरेको छैनौँ, हामी त त्यति कार्बन उत्सर्जन नै गर्दैनौँ। अनि त्यो यति यति डाटासहित बोल्नु भएको छ क्या, त्यसले गर्दाखेरि त्यसलाई अदालतमा लगेर त्यसलाई चाहिँ हामीले पायौँ भनेदेखि पश्चिमाहरूले अथवा त्यो अदालतको टिमले हामीलाई सपोर्ट गरिदियो भने त हामीलाई त्यो त 1 अरब डलर, 1 अरब समथिङ करोडको दाबी गर्नुभएको छ उहाँले। त्यो डलर यहाँ पैसा आयो भने त त्यसले के हुन्छ, हिमाललाई, पहाडलाई अथवा तराई, जहाँ मरुभूमि उनीहरू तराई भन्छ नि, यो चुरे पहाडलाई सबैतिर समग्रमा अहिले हेर्नु भर्खर अस्ति त्यो बेस सिजनमा ठुलो बाढी आएर यहाँ कत्रो भयो हाम्रो, भयो नि त।
हजुर हो।
यस्तो सबै कुराहरू हेर्दा के देखिन्छ भने त्यही जलवायु परिवर्तनकै कारणले हो। मौसमी बेमौसमी तरकारी लगाउनु पर्ने स्थिति भएको छ, समयमा पानी पर्दैन, पानी कतिखेर पर्छ ठेकान हुँदैन, यो सबै किन भइरहेछ? त्यस्तै कारणले भइरहेछ भनेर मैले भनेको होइन, विज्ञानले भन्दैछ भने त्यसको क्षतिपूर्ति पाउने अधिकार हाम्रो छ, अन्तर्राष्ट्रिय अदालत छ, ठाउँमा गएर माग्नुभयो उहाँले, आफूलाई चन्दाले भनेर माग्नु भएन नि, देशको लागि माग्नुभयो। धन्यवाद, कम्तीमा प्रधानमन्त्री हुने सिँढी चढ्दै हुनुहुन्छ, अग्रिम शुभकामना दिउँ, भविष्यमा प्रधानमन्त्री बन्नुहोस्। अनि आर्जु देउवाको श्रीमान हुनुहुन्थ्यो नि शेरबहादुर देउवा भन्ने तपाईँले क्वेसन सोध्नुपर्ने अवस्था सिर्जना होस् भन्ने मलाई लाग्छ।
हस् र साहब, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।